Subba Digital, enjoy with us.
होला नि, होला नि, होला नि, होला नि, होला नि, होला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। हामी पनि गर्दै जाउँ केही न केही होला नि, केही न केही होला नि, केही न केही होला नि, होला नि, होला नि, होला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। चोक्टा जति सबै खाए झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, कोला नि, कोला नि, कोला नि। ठुलै ठाउँमा पुग्नु छ भर्नु छ है झोला नि। ठुलै ठाउँमा पुग्नु छ भर्नु छ है झोला नि। घोचपेच गर्दै हँसाउन आयो है होला नि, आयो है होला नि, आयो है होला नि, होला नि, होला नि, होला नि।
आमामामामा, हैजाले जुनी चाहिँ ल्याएकै रहेछ। अस्ति यही केटीले पहिराबाट गुल्टाइ भनेर त्यत्रो चाहिँ हङ्गामा गरे होइन तिमीले, आज फेरि सँगै टाँसेर हिँडेको छ त के हो नाटक यो?
तिमीलाई सुधार्ने हैजा, मरेर गइजा। बाध्यता छ रे के, कुरो अर्कै छ यहाँ।
अनि बाध्यता भन्दैमा यो जङ्गल जङ्गल झाडी झाडी कुद्ने हो, बाटो छैन, चौर छैन, मन्दिर छैन, के हो? दुईजनाको नियत ठिक लागेन मलाई।
केटाकेटीसँगै हिँड्दैमा गलतै सोचिहाल्नुपर्छ दाइ। मैले उहाँलाई केही कुरा भन्नु छ कि, त्यही भएर उहाँलाई उता गएर भन्छु भनेर लान लागेको कि दाइ।
तँलाई सुधार्ने हैजा, कुरै बुझ्दैनस्, कुरा बुझ अनि आएर गइजा।
तिम्रो कुरा त हजार जिब्रा होगा सेखनाले त बुझ्दैनन्, म नाथेले के गरी बुझ्नु, यत्र गाउँले बुझेका छैनन्। अनि नानी तिमी चाहिँ के भएको? गाउँभरिमा फटा चोर अनि यस्ताले जता जता भन्यो त्यतै त्यतै चाहिँ पछि लगाएर हिँड्ने, अनि यस्तासँग चाहिँ आफ्नो चाहिँ कुराहरू सेयर गर्नलाई चाहिँ समातेर तानेर लिएर हिँड्ने, तिमी के भएको? हेर्दा त पढे लेखेकै बुद्धिजीवी नै छेउ।
मैले राम्रो केटी बोकेर हिँडेको त देखि नै सधैँ हैजा। ए हैजा, तेरो स्वास्नी माइतबाट आइन भनेर म पनि यस्ता छ हिँड्न लागेको देखिन छ नि। तँलाई हैजा कुरुको स्वास्नी लिन सहराली गइजा।
अब तिमी चाहिँ गइजाऊ, अब मेरो स्वास्नी माइतबाट आओस् कि नआओस् तिमीलाई के को चासो? तिमी चाहिँ राम्रोसँग हिँड न, राम्रो बाटो हिँड। जसलाई भेट्यो उसलाई समातेर हिँडेको छ, जसलाई भेट्यो उसलाई समातेर हिँडेको छ।
ए मलाई चाहिँ नराम्रो बाटो हिँड्यो भनेर भन्ने, अनि आफू नि आफू चाहिँ कुन बाटो हिँडेको नि, कहाँ जान्ला?
कहाँ जानु नि? अब तिमीलाई पो उता चोर्छौ उता चोर्छौ, यसो तरुनी देखेपछि केही पनि थाहा हुँदैन। यो बाटो मेरो खेतमा जाने बाटो होइन, म खेता जानु लागेन। हैजा सोक्नु सुर्ता भोग्नु बतारी, दसैँ आउँछ भनेर चाहिँ धान रोपेको थिएँ, यसो चिउरा कुट्नलाई धान पाक्यो कि भनेर हेर्न जानु लाग्यो। तिमीलाई त के भन्नु, फेरि थाहा भयो भने त्यही नि काटेर लिएर जाला जस्तो मान्छे छ।
तँलाई सुधार्ने आइजा, छिटो गइजा आइजा।
हेर जुनेली हैजा, अस्तिको तिजमा यति रमाइलो भयो कि, यति रमाइलो भयो कि नाच्यो, गीत गाइयो, दोहोरी ल्याइयो है, साह्रै रमाइलो भयो नि।
रमाइलो भयो नि, फर्स्टै रमाइलो।
अनि तिमीले के के गर्यौ?
अब कहिले आउँछ है अर्को तिज?
अब अर्को वर्ष आउँछ नि।
फेरि छिटै आयो हुन्थ्यो भन्ने भइसक्यो आफूलाई। कस्तो रमाइलो भएको थियो अनि।
हो भने।
हेर आइजा, मलाई दुनियाँ ठाउँमा डुलाएर केही हुनेवाला छैन। मलाई मार्छु भनेर त्यत्रो भिडबाट गुल्टाइस्, दुनियाँ ठाउँमा चाहिँ नि मलाई दुःख दिस्। अब मैले सबै ती कुराहरू माफी दिइसकेँ, अब मैले भने मान्छेस् भने मसँग बिहा गर, सुख पाउँछेस्।
कोही नपाएर तिमी हैजा बुढोसँग बिहा गर्छु, केटा पाएको छैन मैले। तिमीसँग बिहा गर्नुभन्दा त बुढी कन्या बस्छु, बुझ्यौ? ठुलो कुरा गर्छ।
तँलाई हैजा मरेर गइजा, कुरै बुझ्दिन। ए पख्न ए हैजा पख, कुरा बुझ। तँलाई हैजा त्यतैबाट मरेर गइजा। ओहो, देवीका हैजा पनि त यहाँ रहेछ त। के छ हालखबर, सन्चै छौ?
हैजा बुढो वा उसँग देखे उसँग लपकै, मसँग देखे मैसँग लपकै, जुरा टाँसेर टाँसिरहनु पर्छ होइन। अहिले मरिदिन्छु फेरि हेर अनि फेरि।
कसरी हाने नि बाबा। तँलाई हैजा मरेरै गइजा, यो जुनेलीको अगाडि हात हाल्नु हुन्छ, मेरो इज्जत जाँदैन।
धन्न एक झापड मात्रै हाने, मैले भने त त्यो हात खुट्टा चिनिक पर भाँचेर लगेर फालिदिन्थेँ एकतिर।
तिमीहरू भन्दा त बरु त्यही केटी ठिक छ। तिमीहरूलाई हैजा, तिमीहरू जाँदैनौ, म आफै आएर गइजा। ए माया पर्खिन।
होइन, हैजा दाइलाई त अस्ति त्यही केटीले भिरबाट लडाइदियो भने होइन, आज त त्यही केटीको पछि पछि दौडी हिँडे आज।
हो भने केटाको त जातै बैगुनी, केटी नभई नहुने। के भयो?
होइन नानी हो, खालि केटाहरूलाई मात्रै गाली गरिरहेको छ, के हो बैगुनी सैगुनी भनेको छ त?
अस्ति त्यही केटीले भिरबाट लडाइदियो भनेको थियो, अनि आज त्यही केटीसँग पछि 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 दौडिरहेको छ हैजा दाइ, त्यही भएर त्यही कुरा गरिरहेको।
हो भने अझ मलाई पनि फकाउन आइरहेको थियो।
ए मैले पनि त्यहाँ पर त्यही केटीसँग भेटेको थिएँ, तिमीहरूसँग यहाँ भेट भयो। त्यो जतिको काम नलाग्ने मान्छे र त्यो जतिको खराब मान्छे यो हाम्रो गाउँमा कोही पनि छैन। अब अस्ति भर्खर पहिराबाट गुल्टाइ भनेर त्यत्र चाहिँ उहाँ मऱ्यो भनेर झन्डै आफै झ्यालखान जानु परेको थियो। आज फेरि त्यही समातेर यो झाडीको बाटो हिँड्न लगाएर छ, कहाँ जानु लाग्यो भने त उल्टो मलाई त मरिजा आइजा भनेर उल्टो सराप छ।
अनि दाइ कता हिँड्नुभयो त?
कहाँ जानु नि, अब बुढी माइत गएको घर बिर्सिहाली आएको होइन, दसैँमा धान पाक्छ कि भनेर चिउरा सिउरा बनाउला भनेर धान रोपेको, यसो धान पाक्यो कि भनेर हेर्न आएको खेततिर, त्यही हैजा बुढालाई भेट्यो, उल्टो गाली गरे, दिमागै खराब भयो।
हामी पनि त्यही त हो नि दाइ, यहाँ धान पाक्यो कि भनेर हेर्न आएको, अनि यस्तो गफ गरेर बसिरहेको थियो नि यहाँ। हैजा बुढो आएर कन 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 गरेर हैरान बनाएर दिगदार लाग्यो भने ल अब हामीलाई त ढिला भयो, हामी चाहिँ गयौँ है दाइ।
ल ल ल, म नि अब यसो खेत एकछिन हेर्छु के गर्नु अब। पोहोर परार पनि लकडाउन भन्यो के भन्यो, दसैँ कहिले गतिलो गरी माने होइन। अब बजार किन्या चामल लिएर आयो, किन्या चिउरा लिएर आयो, वाक्क आउँछ। अब धेर थोर भए नि यसो आफ्नै घरको चाहिँ चिउरा चामल खाने बानी। अब बुढी माइत गई, रोप्न पनि ढिला भयो, अब केटा मान्छे यता त्यता सबै गरेर अब त्यही ढिला भएको भएर हो कि योपालि पनि दसैँमा चिउरा र चामल खुवाउला लागेन यो खेतले मलाई। के हो के हो, अब यो बुढी नभएपछि नि अलिकति गाह्रै पो हुँदो रहेछ कि क्या। म त माइतै बसोस् भनिदिनु पर्ला। अब योपालि पनि किनेकै चिउरा किनेकै चाहिँ चामलमा पो परिने भयो यो त।
दाइ नमस्ते।
नमस्ते।
दाइ नमस्ते।
ए नमस्ते। बस्नु है। ए भनेपछि पल्टनमा हुनुहुन्थ्यो भने अब पेन्सन पट्टा भएर आइयो होइन त गाउँ?
हजुर, पेन्सन पकाएर अब आफ्नै गाउँमा बस्ने गरेर आइयो दाइ।
ल धेरै राम्रो विचार गर्यो। ए अनि त्यो दामोदरको घरमा बस्यो भने होइन त बाबु?
हो दाइ हो।
होइन नि दाइ, हामी हैजा दाइकोमा बसेको।
ए के को हैजाको हुनु त्यो हैजाले त चोरेर ठगेर ढाँटेर दाजु भाउजूलाई यहाँ टिक्न नदिएर कोठीबास लगाइसक्यो त्यो त। ल यसो चाहिँ तँलाई चाहिँ बस्नुहुन्छ बस भनेर चाहिँ छोडिदिएको, अब अहिले भाडामा लगाएर पैसा उठाएर खान पल्केछ। ल
अरे दाइ, त्यो हैजा गाउँमै नभएको खराब मान्छे रहेछ। अब यिनी सोझी सोझी पाएर लटर पटर बनाएर दाइको घर भाडामा लगाइदिइहालेछ। ल हेर्नुहोस् त कति खराब मान्छे।
असाध्यै खराब मान्छे हो त्यो, उसैको कारणले गर्दा दाजु भाउजू अब अहिले डाँडा काटेर उहाँ पर गएर बस्नु परेको छ। त्यो फटा त्यसमा बस्नुहुन्न, यसो के कति छ दिएर यसो पन्छे हुन्छ, यहाँ परतिर पाइहालिन्छ नि राम्रो ठाउँमा।
बरु ठाउँ पायो भने दाइ हजुरले यसो हामीलाई कतै मिल्छ भने यसो हेरिदिनु न राम्रो ठाउँमा।
ल हुन्छ, त्यहाँ मेरै चाहिँ आफन्तको घर छ, म त्यहाँ कुरा गरिदिउँला, त्यो फटाकोमा बस्नुहुन्न। अनि भाइ अब आफन्तकोमा खोजिदिन्छु त भने अब कति वर्ष जागिर खायो तिमीले पल्टनमा?
मैले पुरा पुरा 20 वर्ष खाएँ दाइ।
अनि 20 वर्ष जागिर पनि खाएछौ, एक दुईचोटि त शान्ति सेना पनि गएर आयो होला। अनि यसो आफ्नै चाहिँ 2-4 आना जग्गा जोड्नु पर्छ नि बाबु।
जग्गा जोडेको छ दाइ, अलिकति छ, 4-5 आना जति छ जग्गा। अब त्यहाँ घर बनाउनु पर्ने, अब आफू पनि भर्खरै रिटायर भएर आइयो, अब आफैले बसेर बनाउँछु घर भन्ने सोचेको छु। घर नबनाउन्जेलसम्मको लागि त यसो बस्ने ठाउँ चाहियो नि। अब
ल त्यसको लागि चाहिँ म जुगाड गरिदिन्छु होइन।
हजुर दाइ,
म कहाँ बस्ने मैले भनेको ठाउँ, अनि अब आफै बसेर आफ्नै घर बस्ने, ए दायाँ बायाँ त बस्नुहुन्न।
त्यही त दाइ, त्यो हैजा काइते बुढो जहिले पनि आउँछ, हैजा मेरो घर छोडेर गैजा भन्छ, के भन्छ, टेन्सन बनाइसक्यो।
हो
यसो 2-4 वर्ष समय यसो त्यो घर नबनाउन्जेललाई दाइले व्यवस्था गरिदिनु पर्यो दाइ, चिनजान भइहाल्यो है।
हुन्छ हुन्छ, त्यो म व्यवस्था गरौँ। अनि अहिले चाहिँ जोडी ढुकुर जस्तो कता हिँडेको छ?
अब धेरै समयपछि भेट भएको बुढी, अब यसो गाउँपाखा यी वन जङ्गलहरू घुम्नु पर्यो, यसो समय बिताउने मेलो दाइ, रिटायर लाइफ यस्तै त हो नि होइन दाइ?
ए ल ठिक छ ठिक छ, ल ल यसो घुमेर आउनु त, म पनि त्यहाँ खेततिर पुगेर आएको है त।
ल हस् दाइ, हस् नमस्ते, हस् दाइ, हस् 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 सुदन दाइ, हस्।
ल भरे भोलि भेटौँला, अनि म त्यो बस्ने ठाउँको म व्यवस्था मिलाउँला है त।
ए हैजा पख्न भने
फेरि मरेछ पछि पछि
तँलाई हैजा पख्न
त फेरि कति बोल्छ, कति पछाडि लाग्छ भने यो त
मरेर गएछ। अनि किन रोक्या त? खुरुक्क नगर, तँलाई हैजा मरेर गएछ।
खोला छ नि त।
होला म तारिदिइहाल्छु नि। सुन न हैजा, खुरुक्क मरेर गएछ। बरु बोकेर लिएर तारौँ कि डोराएर लगेर तारौँ?
यही हैजा खप्परमा लेखेछ जस्तो छ। अब बोक्ने सक्ने होइन, यहाँबाट लग मलाई तारेर।
राम्रोसँग मिठो पाराले भन अनि मात्रै बोक्छु।
मिठो पाराले त हैजा एकचोटि तारेर त देखा अनि खालास।
ए ल ल ल ल, आऊ न आऊ नरिसाउ। यो हैजालाई जति गरे पनि देख्ने होइन।
ल हैजा दाइ, मेरो पनि केही एकदमै मजबुरी थियो होइन, मैले गल्ती गरिहालेँ। अब हामी छुट्यौँ, तपाईँ पनि राम्रोसँग बस्नुहोला है, मबाट गल्ती भइहाल्यो। ल बाई।
मेरो कर्म, म गरिब छु, निमुखा छु, मलाई थाहा छ, म चोरेर आफ्नो पेट पाल्थेँ। यस्तो घर चिट्ठा पर्छ भनेर पछि पछि लायो लाग्दा।
नमस्ते सुदन दाई।
नमस्ते।
होइन माथि के बाँसलाई हेरेर बस्नु भएको दाई?
अब दसैँ पनि आउन लाग्यो, तिहार पनि नजिक आउँदैछ, यसो रमाइलो हुन्छ, पिङ हाल्नलाई त बाँस चाहियो नि त। त्यो भएर कुन चाहिँ हुने रहेछ भनेर हेरेको, अब मोटा जति सबै लैसकेछन् क्यारे। ऊ अलिअलि तामा पलाउँछ, तामा पनि लैजान्छ। तामा लैजानु त तिमीहरूले नि भ्यायो होला नि त यहाँको।
दाइ पनि अरूले तामा लाउँदा त हामी तपाईँलाई भनिदिने मान्छे हामी कहाँ लान्छौँ? दाइ पनि कुन रिसको तालमा हुनुहुन्थ्यो, हामीलाई भेट्नु भयो, त्यही भएर हामीलाई दोष लाउनु भएन।
रिस त के रिस हुनु नानी, अब अरूले त खान्छन्, अब आफ्ना छोरी चेलीले खायो भनेर मलाई के रिस हुनु? रिस त त्यो हैजाले पो उठायो त। हैजाले रिस उठायो, घरमा बुढी माइत गएको आएको छैन उसले रिस उठायो। अनि दसैँमा चाहिँ चामल र चिउरा खाउँला भनेर चाहिँ धान रोप्या, अब धान पनि नपाक्ने भयो, त्यसले पनि रिस उठायो क्या। त्यही भएर मेरो आज दिमागै खराब भइरहेछ।
त जस्तो रिस दाइले हामीलाई पोख्नु भयो के।
ए त्यसो भए भाउजू पनि माइतीबाट आउनु भएको छैन, त्यही भएर पो यो दाइले हामीलाई रिस पोखाउनु हुँदो रहेछ तामा चोर्यौ भनेर।
भाउजू मात्रै हो र, छोरी थिए, छोरीसँग गई मम्मी भठाइमा गएर तिज मान्छु भनेर ऊ पनि आइन। मैले रिस पोख्या होइन नानी हो, अब अरूले नि खायो तिमीहरूले नि खाऊ, यसो गुनासो क्या मना चित्त नबुझेको कुरो मात्रै भने हो।
अनि भाउजू किन नआउनु भएको दाइ?
अब लिन आउनु रे, जाने बेला चाहिँ म पुऱ्याउनु जानु नपर्ने। अब 1.5 महिना 2 महिना भइसक्यो तिज आउनुभन्दा अगाडि गएको, अब दसैँ मान्ने भए दसैँ घर रमाइलो गर्ने भए लिन आउनु रे।
अनि लिनु जानु परिगयो नि दाइ, आफ्नी बुढीलाई जानु परेन त लिन।
अब जाँदिनँ म, अब जाँदिनँ, जाने बेला आफै गएँ,
ससुराली गएन यसो बहाना पनि हुन्छ के दाइ, कस्तो खालको हुनुहुँदो रहेछ यो दाइ त, जाने।
अब जाँदिनँ म। अब म पनि एक ढड्डीको मान्छे हो नानी होइन। अब जाने बेला मैले पुऱ्याउनु परेन, हुँदा हुँदा मलाई यसो भात भान्सा सघाउँथेँ, छोरीलाई यसो बोलाएर लगेँ। अब अहिले उनीहरू आउनु नसकेर अनि म फेरि लिन जान्छु त, म त जान्न
त्यसो भन्नु हुँदैन दाइ, जसरी भए पनि ल्याउनु पर्छ भाउजूलाई र छोरीलाई।
है। मैले त खिम्ते दाइलाई पनि के अरे सिरान घरे काकालाई पनि त्यही भन्थेँ, जानुहुन्न काका, अब म यो गाउँको बुढी पीडित हो, हामी पीडितै भएर बसौँ भनिदिइसकेँ मैले त।
ए ल, यो दाइ त के खालको अप्ठ्यारो हुनुहुँदो रहेछ। आफ्नो बुढी लिनु जानु, ससुराल जाने, यसो मेजमान पनि खानु, के भएको यो दाइ त? जानु पर्यो नि लिनु, झन् झन् तपाईँलाई ससुराल जाने यसो बहाना पनि हुने।
ल हेर, छोरी चेलीहरू भएर मेरो एउटा कुरा बुझ, छोरी चेलीलाई बिहे गरेर पठाइसकेपछि माइतीभन्दा घर प्यारो हुनुपर्छ।
के दाइ जानु न।
अब अहिले घर चाहिँ टाढा, माइती नजिक गरेपछि अनि त्यस्तो घर राम्रो हुन्छ? हुँदैन नि। त्यही भएर हेर, यो कुरो विचार गरिराख। जानुपर्छ आफ्नो बुवा आमा माइतीमा जानुपर्छ, तर जाने चाडपर्व मेलामा जाने, सर्लक्क आउने, आफ्नो घर परिवार पनि हेर्नु पऱ्यो नि त। अब घर परिवारको वास्तै छैन, खालि माइती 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 भनेको छ, अनि के लिन जानु हो बहिनी? अब तिमीहरू सानै छौ, आला काँचा छौ, के कुरा गर्नु है।
हुन त हो नि दाइ,
अब
हुन त हो नि दाइ, छोरी मान्छेलाई माइतै प्यारो भन्छन्। रोपाइँ गर्दा गर्दा बिचरा बस माइती बल्ल बल्ल जानुभएको होला। एक दुई दिन बस्नु दिनु न त दाइ। अब कि त लिनै जानु पर्यो कि त एक दुई दिन बस्नै दिनु पर्यो।
ल के त दाइले कुटेर पो ल पठाउनु भयो कि माइततिर के थाहा।
गाउँभरिमा सबभन्दा सोझो मान्छे भने म हो। अब मैले कुट्छु होला त? मैले त 2-4 दिन भयो बस्या भइदिए त म लिएर आइसक्थेँ। ऊ त 1.5-2 महिना भइसक्यो गएको, अनि उसलाई अब घरै नचाहिने, माइतीले नै पाल्ने, अब विभिन्न कुरा त्यहाँ होला। अब यहाँ दुःख गर्नु पर्यो, काम गर्नु पर्यो, डाँडो पाखो ओर्लिनु पर्यो, घाँस दाउरा गर्नु पर्यो। अब अहिले मान्छेलाई त्यो गाह्रो हुन्छ, अब त्यही भएर दङ्गाएर बस्या होला। अब म पनि के कम, अब आए आइहाले, नआए देखा जाएगा भनेको छु। ल नानी हो, अब आला काँचा छ, के कुरा गर्नु होइन, अब पछि यसो भेटेर कुरा गरौँला है। अनि कता हिँडेको थियौ कुन्नी?
हामी पनि ऊ तलतिर जानु लाग्यो हो क्या दाइ, जङ्गलतिर यसो केही पाउँछ कि भनेर तरकारीहरू किन्नु लाग्यो।
ए ल ल ल जाऊ, जुगा लाग्दो रहेछ, यसो विचार गर है।
हस् दाइ, हस् हस् दाइ, हस्।
हस् हस्।
ल हिँड नानी, जुगै लाग्यो।
अब यहाँनिर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हरुवा नेताले एउटा साँघु पुल हालिदियो भए खेतमा आउन जान कति राम्रो हुन्छ। यस्ता काम गर्दैनन्, अनि हातमा हारे के गर्छन् त तिनले?
कता हो हैजा बाबु?
यही प्रश्न म तिमीलाई गर्छु, कता हो?
किनमेल गर्न गएको, बजारै बन्द रहेछ नि बाबु।
ए भाउजू आइजा, मरेर गइजा भनेर भन्न मिलेन। आफूले उधारो लिने ठाउँ पसल चाहिँ नि बन्द थियो होला, अनि सारा सबै बजारै बन्द भन्न मिल्छ त? तिमीलाई आइजा मरेर गइजा भन्नु कसरी?
उधारो त खानै पर्यो नि बाबु, गाउँले मान्छे, पैसा सधैँभरि कहाँ हुन्छ त मसँग।
हो हो, भाउजूले भनेको ठिकै हो। हामी गाउँलेको भाग्य कहाँ हुन्छ र भाउजू? मलाई पनि एउटा चिठा परेको थियो, त्यो पनि फिर्ता पठाइदिइहाल्यो।
के चिट्ठा पर्यो बाबु? चाउचाउ किन्दा चाउचाउै पर्यो कि क्या हो चिट्ठामा?
तिमीलाई आइजा मरेर गइजा। मलाई चाहिँ किन यस्तो हेप्या होला यी गाउँलेहरूले? यिन त मान्छे पनि सानो, सोच पनि सानो, विचारै सानो, अझै कति समय हेपेर चाउचाउमा चाउचाउ चिठा परे अरे। मलाई के पर्यो भन्ने कुरो अब म त्यहाँ देखाउँछु। आऊ तिमीलाई आइजा,
होइन है हैजा, सधैँ मान्छे जम्मा पारेको छ, गाउँले भेला पारेको छ, कहिले पहिराबाट गुल्ट्या छ गाउँले भेला पारेको छ, कहिले पहिरो लाग्यो भनेको छ गाउँले भेला पारेको छ। यो आज चाहिँ किन भेला पारे फेरि?
तँलाई सुधने आइजा भनेर भन्नु भएन। यत्रा गाउँले समाजको अगाडि मलाई यहाँ दुःख परेको छ, पीडा परेको छ, सुन्ने भए सुन, नभए फुरुक्क उठेर गइजा।
अनि भन्न पर्यो नि त के पीडा पर्यो भनेर। हामी के काम नभएको हो र? यी सबैजनाको काम छ। ल छिटो भन, के भयो?
के भयो भन्नु नि? ल सुन्न चाहन्छौ होइन त गाउँलेहरू? ल सुन, म एक दिन चोर्नै भनेर हिँडेको, जाँदा जाँदा त एउटी राम्री केटी, सर सुन्नुहोस् न, आमै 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 आमै, त्यतिखेर त म चोर जस्तो मान्छेलाई सर भन्दाखेरि त छाती पनि फुलेर यत्रो भयो। अनि किन भन्नुहोस् त भनेको त मैले चिठा लिएर आएको छु, त्यो चिठामा खसी छ, बोका छ, टिभी छ, फ्रिज छ, ए अक्रम बक्रम के के छ के के त्यहाँ। अनि हुँदा हुँदा त एउटा ठुलो घर पनि रहेछ ढलान गरेको चिठामा। अब यस्तो भनेपछि त मलाई त अलिकति के गरौँ के गरौँ भयो, पैसो छैन, म चोरेर खाने, पेट त आफ्नो चोरेर पालेको छु भने चिट्ठा किन्ने कहाँबाट? मैले पनि त्यो चिट्ठा सुरुक्क चोरेको त त्यो चोरेको चिट्ठामा त घर परेछ। त्यो घर परेपछि त्यो जुन केटी छ नि राम्री भने केटी, म पछि पछि लागेर मलाई मार्न चाहिँ त्यसले गरे हो नि त, हैजा हो। तिमीहरू हैजा कुरा सुन्यो होइन, अब खुरुक्क आफ्नो घरतिर गइजा।
हो, अनि त्यो चिट्टा त आधी उसँग आधी तिमीसँग हुनुपर्ने होइन?
हो त्यही आदि चिठाले त मेरो बिगार्यो नि, त्योसँग आदि चिठा, मैले चोरेको आदि चिठा। आखिर नम्बर त दुइटै एउटै हुँदो रहेछ नि त, दुईतिरको जोड्नु पर्ने रहेछ। त्यही आदि चिठाले मेरो झन्डै ज्यानै लिने।
अनि त्यो आधी चिट्टामा चाहिँ के परेर छ?
घर भने कस्तो रहेछ हैजा, कुरै बुझ्दैन, खुरुक उठेर यहाँ गइजा।
अनि खोइ त त्यो आधी चिट्टा चाहिँ?
हो त्यही आदि चिठा त्यो हैजा मसँग लिनलाई तानी तानी पछाडि पछाडि मारेर हुन्छ कि के गरेर हुन्छ, आदि त्यही लिनको लागि त मलाई यहाँ यस्तो गर्ने। त्यो चिठामा घर परेको थियो क्या हैजा।
हो, त्यही भएर यो खप्परा नभएपछि काहीँ गइ पनि पाइँदैन के। अब हाम्रै यसो अलिअलि चोरचार पारेर खान थालेको थियो, अब त्यही गरेर बस्छ। ल है, अब उसो पठा यस्तो रहेछ, अब अझ सुन्नु मन लाग्यो सुन, म चाहिँ लागेँ।
तिमीलाई काइतै हैजा, तिमीलाई चोरेरै खाना लेखेको छ सधैँ, चोरेरै खाऊ, तिमीलाई कहिले पनि नसुध्रिनु, तिमी यत्तिकै चोरेरै बसिरहु।
ए त्यसरी चोरी चोरी पाएको घरमा मजाले बसौँला भन्ठानेको रहेछ। त्यस्तै हुन्छ, खालि चोर्ने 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 बानी गर्दाखेरि अलिक बानी सुधार्नु नि, ज्यानै जाला नि। हामी त गए।
तिम्रो भाग्यमा घर पर्ने भए दाईको घरमा नोकर भएर बस्नु पर्थ्यो।
ए हैजा बाबु, त्यो निधारमा चोरेरै खाना लेखेर छ तपाईँले त।
यो हैजा दाइ त जहिले पनि चोरेरै चोरेरै बसिरहने, अहिले आएर यो चिट्ठा आयो भने दुनियाँ यो भेला सेला बनाएर कस्तो तपाईँको काम छैन अरू, जति हेर नि भेला बना बनाएको छ। तपाईँलाई त के गर्नु, ढुङ्गाले हेरेर मार्नु जस्तो।
आखिर देवीका हैजा कसको? यो हैजा बुढोको। आहा, I love you. सबै छोडेर गए पनि यो हैजाले छोडेर गएको छैन। यहाँ आइज बस।
तिमीलाई यो हैजा गाउँबाट उहाँ दुनियाँसँग नारी नारी खोला खोलामा गएर चापरप्प गरेर बसे होइन, आँखाले
तँलाई दसैँ हैजा कहिले नआइज। गरिब गुरुवाहरूको दिनदुखीहरूको दसैँ चाहिँ कहिले नआउँदो रहेछ। बल्ल बल्ल एउटा ठुलो घर परेको थियो, त्यही पनि कर्ममा रहेनछ। तँलाई आइज कहिले पनि नआइज। तिमीलाई भगवान् हैजा, तिमी त सधैँ यहीँ बस्छौ, म आफै यहाँबाट गइजा।